नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत र नमस्कार। आराम हुनुहुन्छ होला र आराम रही आरामताको पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मान्छेहरू यतिसम्मका घटिया तल्लो स्तरका मान्छेहरू भेटिन्छन् कि कुरै नगर्नु। छोराछोरी बिहे गर्ने बेला भइसक्यो, बिहा गरिसके, बुद्धि आउँदैन कहिले। अर्काको कसरी हुन्छ झगडा लाउने, कसरी हुन्छ फाटो लगाउने र मिलेको सम्बन्धलाई तोडाइदिने खालका पतित महिलासँग केही महिना अगाडि भेट भएको थियो र उसकै घर, आफ्नो घर बिगारिएको छ, आफ्नो घर सप्रिएको छैन, आफ्नो घरमा हाहाकार छ, मारामारको स्थिति छ, डिप्रेसन मानसिक रोगीसँग मैले पनि भेटघाट भयो, मेरो कुराकानी भयो, मेरो मिल्ने साथीहरू मैले चिनाइदिएँ। चिनाइदिएपछि कुराकानी गरिराख्ने, एकदम फोन आएको देखेपछि उसलाई पनि डाहा भएछ। उनीहरूलाई आफै आफै उसले एड गर्यो, मैले उसलाई एड गर, एड गरा गर गर त्यो भनेको पनि होइन। त्यस्ता आइमै पतित आइमैको कुरा सुनेर रिसाउनेहरू पनि देखियो, तिनीहरू मानव होइनन्। र मेरो एकजना साथीको बुवाले फोनमा बोलेको उसले सुनेको थियो, नभन्दै भोलिपल्टै सुनेर उसले ब्लक गर्न लगायो। म त्यस्तो होइन, कुरै गर्ने भए 1 वर्ष 2 महिना 4 महिना बोलेर मान्छे चिनिँदैन। 5 दिन 1 महिनासँग उसँग जोडिएको सम्बन्ध 1 महिना 1.5 महिना वरपरमा भण्डाफोर हुन्छ, नराम्रो हुन्छ, उसले झगडा लगाउँछ, उसले कुरा लगाउँछ भने ऊ कतिको मान्छे हो भन्ने कुरा पनि बुझ्नुपर्छ, दिमाग टेक्निक लगाउनुपर्छ। पुराउटेको कुरा म चाहिँ सुन्दिनँ। मैले पनि मेरो साथीको बाबुआमाले कसले के भने, साथीले के भन्यो, अर्को मेरो साथी यहाँको साथीले के भन्यो, सबै सुनेको छु नि। तर म तिनीहरूको कुरामा के छ भन्दाखेरि त्यो झारपात आइमेको कुरालाई बिलिभ गरेर त्यसको पछि जाँदिनँ। कागले कान लग्यो भनेर कागको पछि दौडिनु भन्दा पनि मेरो कान छ कि छैन भनेर सम्झिने हो। आफ्नो विश्वसनीयता कतिको छ त्यहाँ विचार गर्ने हो। त्यस्ता थाङ्नी आइमेको पछि लागेर हिँड्ने मान्छे म होइन। मैले आज ब्लक गरिदिएँ। खराब मान्छेलाई मैले बोलेको 3 दिनमै चिनेको थिएँ। चिन्दा चिन्दै अलिक धेरै परिपक्व हुनको लागि एकजना दिदी जोडिनु भयो टिकटकको माध्यमद्वारा। उहाँले सारा कुरा भनेपछि क्लियर भयो। धेरै कुरा उसका हाउभाउ, यता कुरा उता गर्ने, उताको सुनाउने, तुरुन्तै फोन गरिहाल्ने, त्यहाँ सुनाइहाल्ने, त्यहाँको कुरा, घरको कुरा, बुहारीको ससुराको, कहिले मर्छ यो बुढो, मरे पनि हुन्थ्यो। जिउँदो मान्छेलाई एउटा ससुराको सेवा गरेर बसेको बुहारीले त्यस्तो भन्दैन। हुन त मलाई त्यसको अनुहार देखाउनु पनि छैन, त्यसलाई मैले सम्झिनु पनि छैन। र मेरा साथीको फोन आउँथ्यो, उसले सुन्थे। मेरा साथीको दाइले फोन गर्नुभयो, सुन्थे। दाइसँग बहिनीको कुरा काटिन्छ होला, पत्याउनुहुन्छ। घरबेटीलाई फोन लागेन भनेर सोध्न मैले पाउँदिनँ। मेरो साथी त्यहाँ हुनुहुन्छ हुनुहुन्न, म आउँदैछु, नकराउनु है, छैन अहिले मेरो बोलचाल छैन, अहिले म बोल्दिनँ, अहिले कता छ के छ थाहा छैन भनेर त सुन्न पाउँछ होला नि, उसले भन्न पाउँछ होला नि। त्यो पनि उसले फोनमा बोलेको थियो। बोलिराख्ने मान्छे सुरु सुरुमा त कसरी थाहा पाउँ, थाहा पाइसकेपछि टाढा भइयो, टाढा भइसकेपछि अब त्यसको अनुहार हेर्नु छैन। मेरो लागि त्यो गए गुज्रेको फोहोरको धुलो सरह हो। तर मिल्ने साथीले चाहिँ के बुझ्न पर्यो भने यो सविता आचार्यले कुरा गर्ने भए पोहोर किन गरेन, परार किन गरेन, अझै अगाडि किन गरेन, यत्रो 5-7 वर्ष किन गरेन, उसको सपोर्ट गर्यो। मिल्दै गर्दा यो गर्थ्यौँ हामी त, यस्तो सानो चिज पनि खाने हो, लगेर सँगै बसेर खाने हो, एउटै थालमा खाने हो, यस्तो हो, लुगा पनि एउटै लाउने हो, कहिलेकाहीँ उस्तै उस्तै लुगा लाउने हो, मान्छेले जिस्काउँथे जिस्काउँछन् त भनिहालिन्छ नि अभियसली होइन, मिल्दामा यस्तो साथी हो मेरो भने। ती चाहिँ कुरा नभनेर अँ यसो गर्थ्यो तेरो लुगा लाउँथ्यो, मेरो यसो मेरो लुगा लाउँथ्यो, त्यही भनिदिएपछि त उसले त पत्याउने भयो। म रिसाएको सुरुमा त उहाँलाई भन्ने नै गर्थेँ, कहिलेकाहीँ जिस्काउँथेँ, जिस्किएर साथी भएपछि मिल्ने भएपछि त्यसले घोचेरै भन्छ। पाकेको फललाई झट्टारो हानेरै खाइन्छ, कुटेरै खाइन्छ। भोक लागेको छ भने जसरी हुन्छ झगडा गरेर भए पनि भोक लागेको आफ्नो भोक मेटाउनुपर्छ। प्यास लागे हामी नदीमा धारामा जान्छौँ, हामी खान्छौँ पानी गिलासबाट खान्छौँ कि पातमा राखेर खान्छौँ कि हातैबाट कलकल खान्छौँ कि कसरी खान्छौँ खान्छौँ होइन त। जसरी हुन्छ पेलपाल गरेर भए पनि भोक लागेको तिर्खा लागेको ठाउँमा पेलपाल गर्दै मान्छे जान्छौँ। हतार भएको छ, राति छ, अबेर छ भने हामी छिटो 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 स्पिडमा हामी जान्छौँ। त्यो स्पिडले कुनै पनि माटो भाँसिँदैन, कसैका घर भत्किँदैनन्। आजसम्म सम्बन्ध बोलिरहेको सम्बन्ध, मिलिरहेको सम्बन्ध, प्रगाढ नाता भइरहेको हाम्रो अटुट मित्रतालाई एकैछिनमा चकनाचुर पारिदिएर अर्कोलाई लाउने, फेरि अर्को विदेशमा चाहिँ उसले भनी होला, उसले सुने कि त्यसले होला, त्यसले भनिदिइहाल्ने। मलाई पनि फ्याट्टै त्यो कन्फ्युजन बनायो। मैले त उसको मन चोर्दै थिएँ, भन्दिनँ त अब के थाहा, सुनेपछि जसले पनि भन्दो रहेछ कुराउटीहरूले, म पो भन्दिनँ त, मैले पनि धेरै सुनेको छु नि, उसको मुखबाट कति कुरा सुनेँ नि। भन्ने हो भने के भन्छ होला, घरमा आगो बल्छ नि त्यसको होइन।
त्यसले गर्दाखेरि मलाई त यस्तो गर्ने मान्छेले तपाईँहरूलाई कस्तो गरेको होला। त्यसैले साथी चिनेर सङ्गत गर्नु, चिनेको साथीको कुनैको एबिसिडी झारपातले कुरा गरेका कुरा नपत्याउनु। सुन्दामा बोल्दै गर्दा त कुरा सुन्यो होला नि त, यत्रो वर्ष सङ्गत गर्दा जोडिँदा सुन्दैन। त्यसले गर्दा मलाई चाहिँ कसैले मेरो साथीको कुरा गर्छ भने मेरो कुरै लिएर गरो ल, एक दुईवटा कुरा थाहा पायो, थाहा पाएरै गर्यो, म चाहिँ पत्याउँदिनँ। म उसलाई नै सोध्छु, उसँगै जान्छु, उसँगै वार्ता गरेर कुरा मिलाउँछु। अझ महिनौ दिनदेखि 3-3 महिना भयो हो, 3-3 महिना कस्ता कस्ता पतित आइमे जन्मिँदा रहेछन् ल भन्नु होला, सम्झिनुहोस् त। तपाईँ मिलेपछि खाएको गएको, सु गर्न गएको, दिशा गर्न गएको सबै भन्छ नि मान्छेले, सेयर गर्छ नि होइन र? मिलेको नातालाई भन्छ भन्दैन? ल मलाई सु आएको छ एकछिन होलमा बस है, मलाई लङ टोइलेट आयो एकछिन होलमा बस कि राख भन्छ नि होइन? आज मैले यो खाएँ, आज मैले बासी तरकारी थियो खाएँ, आज मैले बासी भात खाएँ, आज मैले या मकैको च्याख्लो खाएँ, आज मैले भात पकाउँदैछु, या आज मैले नरिवल पानी खाएँ, या मैले एक मुठी बदाम खाएँ, साथीलाई त सेयर गरिन्छ नि। अब के ती सबै कुरा भनिदिने कसैलाई? यस्ता पतित कुराउटे आइमाईको छिटो भन्दा छिटो देखिँदैछ, त्यो पनि भविष्यवाणी अर्को वर्ष वरपर 8-9 महिनामा देखिन्छ, पक्कै पनि सुनिन्छ। म भिडियो बनाउने नै छु, हेर्नु होला। एउटा मिल्ने साथी अहिले मेरो म बिना बाँच्नै नसक्ने हुन्छ नि, मलाई फोन गर्ने, मेरो कुरा सुन्ने, भविष्यवाणी सुन्ने मान्छे मेरो अनुहार हेर्न नसक्ने बनाइदिएछ, मेरो स्वर सुन्न नसक्ने बनाइदिएको छ। उहाँका आफन्त दिदीहरूले फोन गर्छ, मलाई गर्छ नि त, के छ कसो छ, आज बहिनी फोटो देख्दिनँ, के छ मैले बोल्ने कि नबोल्ने? कुरा काटेको हुन्छ? आफ्नो बहिनीको कुरा दाइलाई कुरा काटिएला, काट्न सकिन्छ होला? मेरो बहिनीले मेरो कुरा काट्छ त त्यो आइमाईसँग? अनि त्यसले जे भनिदिएको कुरा त्यो साथीले पत्याइदिने। केही कुरा सुन्यो होला, केही प्रशंसा गरेको थिएँ, यति जग्गा रहेछ, यस्तो रहेछ, यस्तो उस्तो प्रशंसा गरेको थिएँ, बढाइ चढाइ गर्नेले त 10वटा कुरा हालिदिएर भने पुगेन। त्यस कारणले गर्दा पहिलोचोटि मैले जिन्दगीमा यो देखेँ। यस्ता मान्छेहरूबाट तपाईँ विचार गर्नुहोला। म केही दिनदेखि रेस्टमा पनि थिएँ, बोल्न मन लागेको अहिले पनि छैन, तर पनि भिडियो बनाइदिनु भनेको हुनाले र सङ्गत गर्दा यो फेसबुकमा आफै रिक्वेस्ट पठाउने, चिन्दै नचिनेको मान्छे, म्युचुअल फ्रेन्ड धेरै देखिँदैमा गर्दै नगर्नु, म्युचुअल 10वटा 5वटा गर्दै नगर्नु। मलाई म्युचुअल हजारौँ देखिए त म गर्दिनँ। म्युचुअल फ्रेन्ड भनेको मसँग त्यसको कनेक्सन छ भने 25-30 जना साथीका यताउता आफन्त दिदीबहिनीका त्यो गरिन्छ, तर म चाहिँ गर्दिनँ। यस्ता कुरौटे बाइफले आइमीहरूका कुरा सुनेर म चाहिँ कहिले रिसाउँदिनँ। मेरो मन सधैँ सदाबार फुल जस्तै छ। मसँग मलाई कसले ब्लक गर्यो मेरो इख छैन, तर मैले आज जिन्दगीमा त्यो कुरौटिनीलाई मैले ब्लक गरिदिएँ। त्यसका कुरा आज पनि सुने, हिजो पनि सुन्दैछु। मेरो अरू ग्रुपमा अरू साथी छन् सुन्ने, यो आइमीलाई मान्छेको भाँडो भनेका छैनन्, म त भेट्न जान्थेँ भनेर 4 जना दिदीबहिनीले भन्नुभयो, पर्दैन झगडा गर्न नजाऊ, मान्छे चिनेपछि चुप्प लाग्ने बन्द गरिदिने, त्यस्तालाई सिधै ब्लक। ब्लक लिस्ट भएपछि अब भयो सुरसुर सुरसुर गयो, कमेन्ट गरौँ, काम छैन, बुढाको कमाइ खायो, गफ लायो होइन, 2 जना 4 जना मान्छे स्टाफ छन्, 50 जना छन् भन्नु सकियो। अब अचम्म फेरि यस्तै मान्छेको चाहिँ हुँदो रहेछ, बडो अचम्म के, बिहे गर्नलाई बाउ चाहिँदो रहेन रहेछ, लुकाइ छिपाइ बिहा हुँदो रहेछ। बाउ विदेश गएको मौका भिजिटमा केही 1-1.5 महिना 2 महिना गएको मौका छोपेर छोराछोरीको विवाह पनि गर्दा रहेछन् यस्तै यस्तैहरूले। बडो अचम्म, मान्छेलाई डिप्रेसन पार्न, घरकै परिवारलाई डिप्रेसन पारेछ, मर्न बाध्य बनाएछ। अनि मलाई त किन नहोस्, म त मोटिभेसनल स्पिच दिने मान्छे, पोजिटिभ कुरा दिने मान्छे, सकारात्मक सन्देश दिने मान्छे, भाइब छरिदिने मान्छे भएको हुनाले त्यसैले कुराउटिनीले कुराउटेसँगै सङ्गत गर्छ। मलाई कसैको त्यसको बारेमा बुझ्नु छैन, त्यो मलाई चाहिने पनि मान्छे होइन, त्यो आइनो न साइनोपट्टिकी महिला हो, मलाई जरुरी छैन होइन। मलाई चाहिने एक दुईजना मान्छे हुन्, तिनले एक दिन चिनेर त्यसलाई छोडेर म कहाँ तिनीहरू हजुर भन्दै आउनुपर्छ। अनि माता बन्दिँदा बनिदिने 100वटा भाषा आउँछ अरे, आफ्नै परिवारले भन्छ नौटङ्की हो, नाटक हो, आफ्नै परिवारसँग कुरा मिलाएको छैन, मिलेको छैन। म त एउटा अनम्यारिड मान्छे हो नि, अनम्यारिड मान्छेप्रति उसले गर्ने व्यवहार त हो, भन्ने व्यवहार त हो, जिस्किने व्यवहार त हो। त्यसले गर्दाखेरि मेरो साथी, अब मलाई अहिले भर्खर कहीँ जानु पर्यो साथी, उ त्यहाँ जानु पर्यो साथी छ आइहाल्छ, मलाई घरमा यसो हेल्प गर्नु पर्यो साथी, र बडाको माताजी भन्छ, हामी सबै गर्छौँ, म माताजी भनेर नगर्ने मान्छे छैन होइन। छोराको बिहेमा हुन्छ नि, अब केटीपट्टिकाले त सामान दिन्छ नि त, सोफा दिन्छन्, दराज दिन्छन् होइन, अनेक ऐना सैना सबै देखाउँदै थिएँ कि फेरि त्यत्रो बिहा जस्तो कुरो मलाई भनिन कि, तर म शक्तिले थाहा पाउने मान्छे नि त, अचम्मको शक्तिले थाहा पाउँछु नि। फेरि यता चाहिँ बिहे बाजा नबजाइकन केटीका चाहिँ बडा बाजा बजाएर भव्य बिहे। त्यसैले यस्ता झुटका खेती गर्ने महिलाहरूलाई झुटको पारा निकाल्ने महिलाहरू, कुराउटे महिलाहरू जिन्दगीमा नआइदियोस्। मेरो आएको थिएन, मलाई अघि मेरो साथीले पनि भन्दै थिएन, यस्तो परेकै थिएन मलाई। 32-34 वर्षको यो पछाडि मैले यस्तो देखेँ कि जिन्दगीमा यस्ता पतित मान्छेहरू भेटियो। मैले जसलाई जसलाई ट्याग गर्छु त्यसलाई एड गरिहाल्ने, त्यसलाई म्यासेज गरिहाल्ने, के छ मातालाई चिनेको भनिहाल्ने। किन मेरो कुरा गर्ने, किन जरुर छ मेरो कुरा गर्ने? मैले उसको कुरा गरेको छु, त्यो कस्ती हो भनेर सोधेको छु, त्यो मलाई बाहुना आमापट्टिको त्यो झारपात हो मेरो लागि, त्यो कुनै जरुरी हो? त्यसैले मेरो साथीले पनि यो बुझ्नुपर्छ, त्यो दिदीले पनि यो बुझ्नुपर्छ। खराब मान्छेले कुरा काट्छ, फोनमा छिनछिनमा फोन नचाउँछ, यता नचाउँछ उता नचाउँछ। कति फोन नचाएको, कति गरेको फोन, किन गरेको, कारण के मलाई फोन गर्नुपर्ने? मेरो डिस्टर्ब हुँदैन मलाई। 1 बजे राति पनि गरेको छ, 12 बजे नि गरेको छ, आज त्यसको बाउ आज यस्तो फलान लुगा किन्ने, फलान मलाई चिन्ने, मलाई गर्दैन। मलाई के चासो त्यसको लुगा किनुन् कि बिहाको लुगा किनुन् कि नबिहाको लुगा किनुन् कि यता जाउन् कि उता जाउन्, मलाई के चासो? मैले त सोधेकै छैन नि त, होइन? मलाई चासो त छैन नि केही पनि। त्यसैले मैले ब्लक गरिदिएँ हजुर। एकपल्ट हेर्दैमा मेरा हरेक साथीले चिने, मलाई चिन्न केही समय बोलेको 2-3 दिनमै फरक कुरा गरी एउटा मेरो साथीले, त्यो पछि उसको सङ्गति परररर बोल्ने भई, यति बोली कि जिन्दगीमा मैले त्यस्तो शब्द कसैबाट सुनेको थिइनँ, प्रत्यक्ष मेरो कानबाट मैले त्यस्तो शब्द ऊबाट सुने। त्यसपछि मलाई यस्तो बोल्ने मान्छे के भएको त, ठिस भएको दिमाग भनी जचाउनु पर्यो, चेकअप गर्नु पर्यो, होइन भने त्यो आइमीसँग म अझै बोलेको भए म पनि ठेस हुन्थेँ, मलाई पनि त्यसले पागल बनाउँथ्यो। मैले त्यस्तो मान्छेसँग, घटिया मान्छेलाई मैले ब्लक गरिदिएँ। अब मेरा साथीहरू केही समयमा पागल हुन्छ, एउटी फेसबुक बन्द गरेर मोबाइल नै बन्द गरेर कसैसँग पागल बन्दैछ, तर कारण मेरोले होइन नि त, मेरो कारणले होइन नि त। त्यसले गर्दाखेरि मलाई पो नबोलेर छटपटी भएको छ, के भएको होला, सधैँ बोल्ने मान्छे, मैले त केही भनिदिएको थिएन। कुरामा कुरा त म त एउटा बदमको गेडो भए पनि खाना लिएर जान्थेँ, त्यही खान्थेँ, एउटा रोटी, म त्यस्तो हो कि साथी भनेपछि मैले कुरा सेयरिङ गरेँ, मैले के गरेर गलत के गरेर मैले कसको के बिगारिदिएँ र? त्योसँग बोलेको हरेक 3 दिनमा एउटी रिसाई फरक भयो, यो यस्ती थिएन, यो के भयो, तपाईँले केही भनिदिनु भयो भने मैले केही उसको प्रशंसा गरिरहेको थिएँ, मैले कुरो काट्नै भएन। पछि चाहिँ यो अलिक घमण्डी रहेछ, यस्तो व्यवहार गर्दैछ, यसले किन यो माथि चढेर बोल्दैछ, यो फलानु दिदी त यस्तो हुनुहुन्न भनेर उसको कुरा अरे पर्सिपल्ट ऊ पनि रिसाइदियो। के अचम्मको जादुको छडी के हो यो, यस्तो जादुको छडी हुन्छ ल भन्नुहोस् त? मलाई जिन्दगीमा चित्त दुखाउने मान्छेले एक दिन भोग्छ भोग्छ भोग्छ, म लेखेर दिन्छु। यो मान्छेले त अब छिटै नै भोग्नुपर्ने दिन आइ नै सकेको अवस्था छ। र अरू मेरा साथीको लागि म नराम्रो सोच्न सक्दिनँ, बुझ्नुभयो? मलाई जबसम्म तिनीहरूले मेरो कानमा म सुन्दिनँ नि यहाँ कुरा, तबसम्म पत्याउँदिनँ। मेरो कानमा मैले बोल्नुपर्छ, त्यो रिता गीता भन्नेले मलाई यहाँ भन्नुपर्छ, कानले सुन्ने गरी फेस टु फेस, अनि म पत्याउँछु। त्यसैले यस्ता झारपातहरू फलानाले यो भनी एक दुईवटा कुरा थाहा पाएर बनाएर भनेपछि त सकिँदो रहेछ कुराउटेलाई त। एक दुईवटा कुरा त अब यस्तो थियो, हामी त एउटै लुगा लाउँथ्यौँ, यस्तो लाउँथ्यौँ, एउटा लुगा लाउने, म पनि उहाँको लुगा लाउने, मलाई त हेरेको हस्पिटल हेल्प गरेको, यस्तो म मरेको मान्छे मुढो थिएँ, मुढोको शरीरलाई मान्छे बनाइदिएको, यस्तो मेरो दिदी भनेर म रोएँ, भन्न पाइनँ मैले। ए यस्तो गरेको थियो अरे, तिमीले यस्तो गरेको थियो अरे, यस्तो गरेको थियो अरे, खाए दुई चार कुरा भनिदिएपछि त उसलाई त हो जस्तो लागिगयो। त्यसले गर्दा हेर्नुहोस्, म चाहिँ पत्याउँदिनँ, म फेस टु फेस कुरा नगरी पत्याउँदिनँ। त्यो मान्छेलाई मैले एक दिन त्यसको करतुत तिनीहरूले थाहा पाउनेछन्, तिनीहरू रुँदै मसँग बोल्नुपर्ने स्थिति आउँछ। र आज म अरूको कुरा सुन्थेँ के फलानाले कुरा काट्यो, मेरो सासू यस्तो छ, कुरा उठेछ एकछिन मुखमा, यस्तो हुन्छ र मान्छे। हतियार हो माताजी, हतियार। यो आइमै त हतियारभन्दा बढ्ता हतियार रहेछ। अब अहिले मैले फोन गरेको मेरो साथीको दाइसँग मैले उसको कुरा काट्छु होला, दाजुले मलाई सोधेको कुरा मैले दिएँ, जवाब दिएँ। दाजु एकछिन उसले पनि बोलेको सुनेकी थिएँ, अनि फोन काटिहाल्यो, उता सुनाइहाल्यो होला, दाजु बोल्न पाउनुहुन्न। दिदीसँग मैले काटे हुन्छ त, यस्तो थियो, तपाईँहरू त आमै कति हेल्प गरेको, हेल्प गरे, कति राम्रो थियो, कस्तो थियो, को हो त्यो मान्छे भन्नु दिदीले। अब मैले भन्न पाएन त, दिदीले मलाई भन्नुभयो, मैले पनि भन्न पाइनँ त। त्यसले गर्दाखेरि यस्ता कुरा भनेर तुरुन्तै यस्तो लागेको थियो अरे नि, यस्तो थियो अरे नि। म त माता हो कि, मलाई झुट बोल्नु पर्दैन र मलाई कसैले फलानाले कुरा लायो भन्नु पर्दैन, थाहा पाउने मान्छे हो। त्यो कामेर भन्छ त्यसको पहिल्यै राम्रो गर्न नसक्ने, छोराछोरीलाई राम्रो संस्कार दिन नसक्ने, छोराछोरीले बुढालाई रुनी बनाएर मुखैभरि थुक्ने, छाडा शब्द बोल्ने, कुट्न आउने, त्यस्तो होइन के। त्यस्तो सन्तान हुँदैनन् कसैका, कुपुत्र हुन्छन्, सुपुत्र हुँदैनन्। कुपुत्र सन्तान पाउने त्यो कुपुत्रीले एक दिन रुँदै फोन गर्नुपर्छ। म त ब्लक गरिदिएको छु, केमा फोन गर्छ त्यसको फोन मलाई सुन्नु छैन, मेरो कानमा मलाई हेर्नु छैन।
1 2 3 हेर्नु छैन, अरूको चासो देखाएर, अरूका कुरा काटेर, अरूको नराम्रो भाँड्ने आइमेले एक दिन भगवानसँग पनि रुँदै जानुपर्छ। एक हातले खाँदै अर्को हातले आँसु पुस्ने दिन पनि आउँदैछ। यो खाँदै खाने पनि यसरी होला नि, त्यस्ता मान्छे त यसरी खालान् नि, आँसु पुस्दै त्यो दिन आउँदैछ। ल मैले भनिदिएँ कुराउटेको नाम तोकिनँ, एक दिन नाम तोक्नु परे पनि म तोकौँला, अति भएपछि तोकौँला, बुझ्नुभयो? मलाई उसले बोलेका रेकर्डहरू छन्, उसले भनेका रेकर्डहरू छन्, एक एक गरेर। त्यसले गर्दाखेरि र मेरा ती साथीहरूले पनि बुझ्नुपर्छ। 1-1.5 वर्ष दुई निरन्तर बोल्ने केटीले यो केटी कस्तो थियो त्यसलाई थाहा थिएन, कुरा गर्ने भए कुरा गर्ने थिएन होला। म आफ्नो कुरा त गर्छु, आज मेरो फलानु साथी आएको थियो, मेरो साथी यस्तो, साथीको साथीको साथीले साथीको कुरा त गरिहाल्छ नि अभियसली। त्यो मेरो साथीले नि उसको साथीको कुरा गर्थ्यो भने मैले के उसलाई लगेर सुनाइदिने? त्यसले गर्दाखेरि यस्ता खराब हृदय भएका, खराब नेचर भएका, खराब पतित मान्छेहरूबाट बच्नु होला। आगोभन्दा परतिर, बन्दुकभन्दा परतिर, गोलीभन्दा परतिर हुँदो रहेछ। मैले त्यो आइमीको अनुहार मेरो दिमागबाट गइसक्यो। त्यो आइमीसँग बोलेर मेरो दिमाग हेडेक भएको थियो। मेरो होइन, 5जना साथीको भयो, 5जना साथीको भयो। त्यसले गर्दाखेरि ती अरू दुईटा त उसँग बोल्दै गरून् न, उसका कुरा लिँदै गर्छ, फेरि कसलाई भाँड्ने हो, फेरि भाँड्न थालिहाल्छ। यहाँ त बडो अचम्मको छ त कुरा त। ऊ सफल भयो एकछिन कुरा उठिने। त्यस कारणले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरूलाई म के भन्न चाहन्छु भने, मित्रता भनेको कसैका कुरा सुनेर छुट्ने, परिवारले छुटाएर छुट्ने, बुढाले छुटाएर छुट्ने, बुढीले छुटाएर छुट्ने हुँदैन। साथी साथी नै हुन्छ। म एउटा बोट हो, रुख हो, पातहरू उडेर मलाई फरक पर्दैन। यस्ता पातहरू ऐल्याएर मक्काएर मलमा विलिन हुन्छ। त्यस्ता पातहरू मेरो जिन्दगीमा अब कहिले पनि नआउन्। अर्को कुरा, मेरा साथी त बुझेर त्यसलाई चिनेर फर्किने नै छन्, रुने छन्, मसँग आँसु झार्ने छन्। यो मेरो भविष्यवाणी हो। त्यो को हो मेरो साथीको कुरा मैले चिनेका मान्छेसँग कुरा गरेर त्यो ठुल्ठुलो मेडिएटर बन्ने को हो त्यो आइमी? घरमा त बिगारी बिगारी वनमा पनि बिगार्ने रहेछ यो आइमी। हेर्नुहोस्, आइमीहरू मुखाले दुर्मुखा आइमीको घर कहिले राम्रो हुँदैन, न बुढासँग हुन्छ न परिवारका कुनै पनि सदस्यसँग हुन्छ। म त बिचरा यस्तो मान्छे सोझो सिधा आफ्नो कुरा सेयर गर्ने, यस्तासँग त यस्तो आफै बुझ्नु नि। एक्कासी उसको प्रशंसा गरेको 3 दिनमा मलाई मेरो साथी रिसाई, 3 दिनमा अर्की साथी रिसाई। त्यो रिसाई आ, त्यो रिसाउँदै गर्छ बोल्छ, त्यो यस्तै हो, भौलाएर किन ऊ गरी भने मैले त्यो सुनाइ के गरी थाहा भएन के गरी, अर्कीको प्रशंसा गरेको अर्कीलाई रिसाउनु भयो। यस्तो पनि हुन्छ मान्छेको तरिका हो यो। त्यसैले सङ्गत गर्दा हजुर 10 वर्षदेखि सविता आचार्यलाई चिन्नु भएको छ, सङ्गत गरिराख्नु न हजुरले। 1 वर्षदेखि मलाई चिन्नु भएको छ, गर्नु न। मैले कुरा गर्ने भए अरूको कुरा नि हजुरलाई गर्ने थिएँ होला नि, अर्कोको कुरा पनि अर्कोलाई गर्ने थिएँ होला नि। आज फलानाको एकछिन पक्नु है, फलानाको साथीको बुवाले फोन गरे, साथीको दाजुले फोन गरे भनेर मैले बोल्न पाउँदिनँ, साथीको दिदीले फोन गरे भन्न पाउँदिनँ मैले। हामी यस्तो हाड नाता नङ र मासुको जस्तो सम्बन्ध थियो भन्न पाउँदिनँ। टुटाइदिएको हो हुन्छ नि त्यो आमालाई बच्चा बिनाको आमा र बच्चालाई आमासँग छुटाउँदा कस्तो हुन्छ त्यो बच्चा, त्यस्तै टुरो बनाइदिएर साथीलाई छुटाउँदाखेरिको फल उसले छुट्नु पर्ने दिन आउँदैछ। त्यो पनि बारेमा भिडियो बनाउँछु। मैले बनाएको थिएँ नि हजुरलाई 2-4 महिना 6 महिना अगाडि 9 महिना, म भन्छु हेर्दै जानु होला, हेर्दै जानु होला सविता आचार्यले च्यालेन्ज दिएनछ भने। त्यसले गर्दाखेरि यस्तो अर्काका कुरा सुनेर 2-4 कुरा उसले भनेर उसले केही कुरा गरेर मैले केही कुरा गरेँ होला नि, कुन लाइनमा मैले कुरा गरेको थिएँ होला नि त, केही न केही लाइनमा होइन। अर्को त एकजना झगडा गर्दाखेरि अर्की साथीले सुनेकी थिए, उनीहरू पक्कै कुरा भयो होला, गरी होला उसले र कुरा गरे, कानमुख ओ my God कुराउटीहरूको। त्यस कारणले गर्दा त्यो मेरो यहाँको साथी कुराउटी होइन, यहाँको दिदी अँ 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 भन्ने हो, उसको कुरा लगाइरहेछ मलाई। भनेपछि यस्ता खालका रेकर्ड किन चाहियो? मै हुँ रेकर्ड, रेकर्ड मै हुँ। म अरूको भविष्यवाणी देख्छु, म रेकर्ड हुँ। ऊ त्यहाँ कसले कुरा काट्दै आउँछ म रेकर्ड थाहा पाउँछु त, के रेकर्ड गर्नु पर्यो? मोबाइलमा मैले रेकर्ड सुन्या हो। त्यसले गर्दाखेरि अलौकिक शक्तिसँग धक्का लाग्ने काम गर्यो भने घरमा दशा सुरु हुन्छ। आफूसँग केही क्षमता छैन, छोराको बिहेमा उताबाट घरबाट दिन्छन् नि त, माइतबाट ससुरालीबाट दराज सराज अनि सोफा सोफा, मलाई भिडियो कल गरेर देखाउँदै थिए। केही देखेको भए पो देखाउँछ त, केही जोड्न सक्ने त्यो अलिकति त्यस्तो मान्छेले देखाउँदो रहेछ क्या। ए 37-35 हजारमा ल्याएको, मलाई त्यति बेरै लागेको थियो शङ्का। हामीलाई त अरूले त्यस्तो गर्दैन। ऊ एकजनाले पसलेले सोफा फ्याक्ट्रीले ल म सोफा दिन्छु आउनु होला बोलिदिनु भनेको थियो, म गएको छैन, पुरानै सोफामा छु। नयाँ 2000 5000 पर्ने सोफा टिक्किक्क पारेर देखाएर म के हुन्छु र होइन। त्यसले गर्दाखेरि म माताजी हो, यो पनि गिफ्ट हो मेरो, तलदेखि माथिसम्मको एउटै ड्रेस छ, मलाई माया गरेर ल्याइदिन्छन् भक्तहरू हुनुहुन्छ, सबभन्दा ठुलो कुरो। हस् त, नमस्ते। कस्तो लाग्यो आजको एपिसोड? कुराकानी यही नै हुन्। बोल्दा अर्काको कुरा त्यसले गर्छ, आफ्नो कुरा लिन खोज्छ भने त्यो मान्छे घातक हो, आजको भोलि हटाउनु होला। मलाई 1-1.5 महिना लाग्यो त्यसलाई राम्रोसँग चिन्नको लागि। हस् त, अरूले बिस्तारै चिन्ने नै छन्, मैले सिधै ब्लक हानिदिएँ। टाउको दुखाउने, अर्कालाई तनाव दिने, हेरेसमेन्ट दिने, यता पनि ठिक्क पार्ने, फेरि माया पनि गर्ने, खाऊ खाऊ खाऊ, के खायो कसो खायो खोइ हेरौँ, मान्छे हेरेर पैसा कमाऊ, मान्छे हेरेर पैसा भएका मान्छे आउँछन् र उसले मान्छे हेरेर पैसा कमाऊ नसुत, उसले सिकाउने हो र मलाई, ऊ मेरो कोही पनि होइन नि। क्या माया गरे जस्तो गर्ने के, एकदम आहा कस्तो माया गरेको बिचरा यो दिदी भने जस्तो बनाउने के। त्यही भएर एकजना दिदीलाई धेरै धन्यवाद छ, सुलोचना दिदीलाई, उहाँलाई त्यस्तै बनाएको रहेछ। 5जना मान्छे, 5जना बेस्ट फ्रेन्ड हाड नाताको सम्बन्ध 5तिर बनाइदिएको रहेछ। धाई धाई गर्न पो त, राम राम। त्यही भएर वेटिङ गर्नु होला, वेटिङ सबैको देखिन्छ। हस् त, नमस्ते।